आज चाहिँ अब यहाँ पशुपति नगरबाट हाम्रो झापातर्फको यात्रा। उहाँ पाहुनाहरू चाहिँ पोखराबाट हुनुहुन्छ साथीहरू, हेर्दै गर्नुहोला। Welcome to my vlog है। पशुपति नगर दाइ पनि हुनुहुन्छ। हजुरहरू पोखराबाटै हो त है?
म चाहिँ इलाम, मेरो मिसेस पोखरा, अनि हामी चाहिँ अलिक टाढैबाट आएको फेरि घुम्नलाई चाहिँ।
घुम्नलाई।
ल, यो तपाईँको के ब्लग अरे?
दार्जिलिङ एक्सप्लोर। मेरो भूषण पाथ फाइन्डर 2483।
बरु अलिकति गाडी यहाँ छ हाम्रो।
ए हुन्छ हुन्छ, पास हुन्छ।
ए ल, यो तपाईँको
ल अब हाम्रो यात्रा अगाडि बढ्दैछ साथीहरू। अब हामी यहाँबाट कन्याममा एकछिन भुल्छौँ, कन्यामबाट फेरि हाम्रो यात्रा झापातिरको छ है।
हजुर,
ल तपाईँको यो भ्लगमा चाहिँ होइन, तपाईँले यसो हेरेर त सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला हजुर है, लाइक।
Keep in touch है, मन पराइदिनु होला होइन। ल अब हामी यहाँ पशुपति नगरकोबाट चाहिँ अगाडितर्फ निस्किँदैछौँ है साथीहरू। यहाँ पशुपति नगरको बजार हो। र हामी यहाँ कन्यामको चियाबारीतिर आइरहेछौँ। हजुरको शुभ नाम?
मेरो चाहिँ पूर्ण गुरुङ हो, अनि मेरो वाइफ, मेरो दुईवटा बच्चाहरू। हामी चाहिँ धेरै पछाडि इलामकै भए पनि यो इलामको ठाउँमा चाहिँ आज आएको छौँ। र तपाईँले ल यहाँ हामीलाई यस्तो राम्रो ठाउँ ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Welcome welcome.
आज होइन यो बर्खाको बेलामा पऱ्यो भने कति राम्रो खुलेको छ, सबै कुरो देखिएछ,
हजुर, बर्खाको बेलामा नि एकदम वातावरण एकदम खुल्ला छ है।
एकदम खुल्ला छ।
ल म्यामले पनि यसो भनिदिनुहोस् त, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ कृपा गुरुङ हो। अनि आज हामी फ्यामिली ट्रिप यहाँ इलाम आएको दार्जिलिङबाट। अनि एकदम रमाइलो भइरहेछ, एकदम वेदर पनि राम्रो र खुसी छौँ हामी अनि रमाइरहेको छौँ। धन्यवाद।
तपाईँको नाम के अरे?
हरण गुरुङ।
आर्यन गुरुङ।
अनि यहाँ के हो यो नाम?
कन्याम। कन्याम
कन्याम। धेरै राम्रो छ यहाँ।
धेरै राम्रो लाग्यो है। ल घुमेर आउनुहोस् ल यताबाट। ल साथीहरू, उहाँ सरहरूलाई चाहिँ मैले यहाँनिर यो लपडाँडा जाने बाटोमा चाहिँ ड्रप गरेँ। उहाँहरू चाहिँ यताबाट सिँढीबाट चाहिँ झर्नुहुन्छ उताको बाटोबाट। मैले चाहिँ यहाँबाट यसो जानुहोस् माथिबाट भनेर पठाइदिएँ। अब म पर गएर वेट गर्छु है साथीहरू। यहाँ चाहिँ कन्यामको आजको भ्यू। कन्याम आएर मन नपराउने सायद कमै हुन्छ होला। नयाँ कन्स्ट्रक्सनहरू भइरहेको छ यहाँनिर, देख्नुहुन्छ यहाँनिर विकल टाइपले। Kanyam is a beautiful place, please explore and contact us. कस्तो ब्युटिफुल भइरहेछ Kanyam. Those people are happy, looking happy है। कन्याममा मजाले हाँसिराख्नु भएको छ। म चाहिँ अब उहाँहरूलाई यहाँ वेट गर्छु। यहाँ झापा भद्रपुरको गाडी पनि साथी पनि आएको रहेछ, यहाँ बसिराख्नु भएको रहेछ। हेलो ब्रदर, कतिखेर आएको?
हेलो, म भयो 10-15 मिनट।
10-15 मिनट। यहाँ देख्दै हुनुहुन्छ हाम्रो भद्रपुरबाट साथी पनि आइपुग्नु भएछ कन्याम है। म पनि कन्यामतिरै छु गेस्टहरू लिएर।
साह्रै गर्मी छ हौ दाजु।
साह्रै गर्मी छ है।
त्यही गर्मीले गर्दा म अलिक यतै बसेको त्यही भएर।
ए ल, हामी पनि अब गर्मी खानु झर्दैछौँ तलतिर। यो चाहिँ कन्यामको फोटोसुट एरिया मान्नु सकिन्छ साथीहरू। यहाँ कन्याम लेखेको पाउन सक्नुहुन्छ, जहाँ चाहिँ बाहिरबाट आएर मान्छेहरू फोटोसुट गर्नुहुन्छ।
दुई दिनदेखि वेदर राम्रो भएको छ।
भाइको नाम भनिदिनुहोस् त।
प्रवीण श्रेष्ठ
ल, हाम्रो प्रवीण भाइहरूको यहाँ फोटोग्राफी हुन्छ, एकदम सस्तो सुलभ दरमा तपाईँहरूलाई चित्त बुझ्दो फोटोसुट गर्न आउनुहोस् कन्याममा।
फोटोग्राफी।
Don't worry, be happy, enjoy your. Arya Gurung हो हजुरको नाम। Is your message about Kanyam? अब हामी कन्यामबाट चाहिँ अगाडि बढ्दैछौँ साथीहरू। यस
पहिला फ्रिज गरिहाल हामी
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई।
ल तपाईँकै च्यानल मार्फत सब्सक्राइब गरिदिएँ मैले।
Thank you, thank you, thank you. हाम्रो यात्रा झापातिर गयो, अब हामी हिँड्दैछौँ है साथीहरू यहाँबाट।
झापातिरको।
ल कन्यामलाई बाई, अब झापातिर आयो। यहाँबाट कन्यामबाट अगाडि बढ्यो है साथीहरू।
ल प्यासेन्जरको साथमा होइन?
हाम्रो प्यासेन्जरको साथमा गेस्टहरू हुनुहुन्छ, उहाँहरू पाहुना, उहाँको
हजुर, all the way from America, USA,
युएसएबाट चाहिँ पाल्नुभएको, तर होम टाउनमा आउनुभएको, होम टाउनमा।
तर घर यहीँ हो है, होम टाउन भिजिट।
नेपाल त होम टाउन भइगयो होइन, रमाइलै छ।
हजुर,
जस अब कन्यामबाट चाहिँ अगाडि बढ्दैछौँ हामी। आज कन्यामको चाहिँ भ्यू यस्तो दामी छ क्या साथीहरू, बबाल।
हो बबाल छ, बबाल।
तपाईँको इन्डियन्सहरू त्यति रमाउँछन् यहाँ कन्याममा आउँदाखेरि
हो नि,
यस्तो त। तर आज अलिकति अलिकति हट छ, तैपनि
पर्फेक्ट छ।
वेदर पर्फेक्ट वेदर।
पर्फेक्ट छ वेदर, एकदमै राम्रो।
अनि कन्याम चाहिँ कस्तो लाग्यो त हजुरलाई?
कन्याम त ए बबाल।
इन्जोय गर्नुभयो?
एकदमै
एकदम रमाइलो। अस्ति हामी आउँदाखेरि यहाँ केही पनि देखेको थिएन है, आज त यस्तो मजाले खुलेको है।
तर कन्यामको चाहिँ एउटा विशेषता के हुन्छ भने नि, कन्यामलाई बुझ्नको लागि चाहिँ हजुरले बिहान 6 AM to अब 6 PM इभिनिङसम्म होइन बस्नुभयो नि, नेचुरल यहाँको वेदरको चेन्जेस जुन चाहिँ देख्नुहुन्छ नि,
हजुर हजुर,
हजुर,
एकदम एक्सट्रिमली डिफ्रेन्ट क्या त्यो।
हो नि,
यहाँको वेदर बुझ्नै सकिँदैन, एकछिनमा पानी पर्ने, एकछिनमा हुस्सु लाग्ने होइन, एकछिनमा चाहिँ घाम लाग्ने, एकदम मनमोहक प्राकृतिक कुराहरूलाई नेचरलाई चाहिँ त्यसरी
हो हो नि। हो
शुद्धता।
बुझ्न सकिन्छ यहाँनिर।
स्पेसली यो आफ्टर 12 o'clock चाहिँ एकदमै चेन्ज हुँदो रहेछ है।
चेन्ज हुन्छ हजुर।
अर्ली मर्निङ चाहिँ अब ठिकै, अर्ली मर्निङबाट 12 o'clockसम्म ठिकै हुँदो रहेछ, आफ्टर 12 o'clockमै छिटो चेन्ज हुँदो रहेछ क्या फेरि।
अब यतिखेर चाहिँ यात्राको क्रम यस्तै छ है। अब हाम्रो अविरल यात्रा भनौँ न, जिन्दगीको अविरल यात्रा अब चलिरहेको छ, अब चल्छ,
र चलिरहेको छ,
जीवन एउटा यात्रा हो होइन, त्यो यात्रा
यस्तै हो यात्रा हो,
कन्टिन्यू चलाउनु पऱ्यो होइन।
कन्टिन्यू चलाउनु पर्यो, रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। अनि राम्रो दाई, हाम्रो चालक दाई पनि धेरै रमाइलो हुनुहुँदो रहेछ।
होइन टाउको ननिकाल्नु छोरी,
Thank you, thank you,
एकदम खुसी लाग्यो है आज।
एकदमै
ल तपाईँसँग
thank you.
धैर्यता साथ हामीलाई घुमाइदिइराख्नु भएको छ,
हामीले
हजुर,
रमाइलो पनि छ।
हजुरहरूको सन्तुष्टि नै अब मेरो खुसी हो है।
हजुर
अब मैले सेवा दिनु पाएकोमा म पनि धन्य छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर
अब हाम्रो यात्रा अगाडि बढ्दै जान्छ, अब पुग्छु।
हजुर।
अब हाम्रो गन्तव्य अझै छ, 1-1.5 घन्टाको अगाडि बढ्दैछौँ साथीहरू।
हजुर तपाईँले भन्नुभयो तपाईँको सन्तुष्टि नै हाम्रो सन्तुष्टि भन्नुभयो होइन।
हजुर
तपाईँको यो कस्टमर सर्भिस एकदम राम्रो भएर चाहिँ कस्टमर खुसी भएको हो।
हजुर
कस्टमरलाई खुसी पार्नु भनेको तपाईँलाई मन शान्ति हुनुभयो होइन।
हजुर हजुर हजुर
त्यो तपाईँको सर्भिस चाहिँ एकदमै राम्रो छ होइन।
हजुर, thank you, thank you very much, thank you.
एकदमै खुसी लाग्यो आज तपाईँसँग पशुपति नगरबाट झापासम्मको यात्रामा।
हजुरहरूको यो मलाई हजुरहरूको यो एप्रिसिएसन होइन एउटा मलाई दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
हजुर
अब हजुरहरूको पनि अब कोही चिनाजाना कोही आफन्त आउनुभयो भने प्लिज है, have a recommend होइन।
Okay.
म अब सेवा दिन चाहिँ तत्परै रहनेछु है। अब यसरी नै अब अगाडि बढ्दैछु। अलिकति यो ड्राइभ गर्दै गर्दाखेरिको यो भिडियो क्याप्चर हो साथीहरू, केही कमी कमजोरी भयो भने यसो औँलाइदिनु होला।
हजुर हजुर
अब हामी निरन्तर यात्रा अगाडि छ हाम्रो है।
हो नि।
हेर्नु न छुर्पी गर्मी भयो,
नानीलाई छुर्पनलाई
how do you feel? नानीलाई गर्मी भयो यहाँ भनेपछि झापामा अझै गर्मी हुन्छ सर।
ए यसको त डबल त्रिबल हुन्छ नि।
हजुर,
आज अब एक रात बस्नलाई धेरै गाह्रो छ हामीलाई झापामा चाहिँ, किनभने हामी चिसो ठाउँ बस्ने हो तपाईँको हिउँ पर्ने ठाउँमा।
गाह्रो गाह्रो हजुर। ए हजुर हजुर, ए त्यहाँ पनि एकदम स्नोफल हुन्छ है।
ए त्यहाँ त हाम्रो त यति नै पर्छ नि, गाडी पुर्छ त्यस्तो।
ए अमेरिका भनेपछि कुन ठाउँ हजुरको?
हामी चाहिँ नर्थ हो, नर्थ भने न्युयोर्कबाट नजिकै हो।
ए नर्थ। ए हजुर,
अनि एकदमै हिउँ पर्छ कि त्यहाँ चाहिँ।
ए है
अहिले चाहिँ अलिक वर्ष भयो त्यति परेको छैन, पहिला पहिला त यो गाडी पुरिने गरी हिउँ पर्थ्यो, त्यति धेरै हिउँ पर्छ।
हजुर। अँ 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 त्यो त मैले पनि त्यो यस्तो न्युजतिरहरू चाहिँ हेरेको छु।
त्यहाँ त धेरै गर्मी, अलिक गर्मी हुने भनेको यो 2 महिना हो,
ए हजुर हजुर हजुर।
त्यस पछाडि त हुने हो।
ल अब हामी यहाँबाट
How do I open?
हजुर बस बाबु।
हाम्रो यात्रा
Oh, shit.
हजुर
अगाडि बढ्छ।
हजुर।
ल बहिनी पनि आइसक्नुभयो,
ए हजुर,
हजुर,
अब हामी अगाडि बढ्छौँ
धन्यवाद।
आफू बिचमा बस्नु नि, बच्चाहरू साह्रै पर्छ।
झापा सालबारीतिर अगाडि बढ्दैछौँ।
सालबारी गिरी भन्छ।
ओके।
Break time.
अब हाम्रो यहाँ यतिखेर बुधबारेको ठ्याक्कै मुखैमा आइपुग्यो है साथीहरू।
हजुर।
गर्मी छ हाम्रो यहाँ, एसी पनि चालु छ, चिसो पनि खाँदैछु।
चिसो भइरहेछ होइन त?
Let's enjoy है।
Let's cheers.
Daddy, I want chips.
ओ छोरी, I forget.
ल ल, अहिले बाहिर अब आइहाल्यो।
अहिले त्यहाँ किनिहाल्छ नि छोरी।
No.
Super.
लु खाइहाल बच्चा, फेरि गाडीमा खानुहुन्छ।
Daddy, how much did you get?
Natural lychee drink. ल Natural लिची ड्रिङ्कै हो, लिची ड्रिङ्कको पनि एड आयो ल।
Yeah, lychee flavor.
अब यो लिची ड्रिङ्कले चाहिँ तपाईँलाई स्पोन्सर गर्नु पऱ्यो होइन?
स्पोन्सर गर्नु पर्यो लिची ड्रिङ्कवालाले, हेर्नुहोस् स्पोन्सर गर्नुहोस्।
हो।
Yeah, Nimbu Pani also.
निम्बु पानी,
Okay, निम्बु पानी अल्सो। लुक, ल निम्बु पानी
निम्बु पानी, लेमनेड।
I just want to spit out the water.
शीतल भयो ल।
शीतल लिची खाने हो। ल लिची को खाने लिची?
Daddy wants to
Arya यो लिची आर्यालाई देऊ त थोरै छ।
टेस्ट चाहिँ ठ्याक्कै लिचीकै टेस्ट रहेछ होइन।
हो एकदम मिठो कि हो
मिठो रहेछ। मन पर्यो।
लिचीको टेस्ट।
त्यो त्यही प्लास्टिकमा राख्नु न।
दामी छ लिची। ए अँ कसले खाइसक्यो त्यो?
ट्र्यासको लागि हामीले त्यहाँ
Huh? I'm saving it.
खाइसकेको छ बिग्रायो न।
यसलाई चाहिँ अब यसलाई पनि हालिदिउँ ल।
तपाईँले सक्यो?
हामीले प्लास्टिकमा हाल्यौँ सबैजना खाली गरेर। अब यसलाई चाहिँ लगेर ठ्याक्कै डस्टबिनमा म राख्छु, जताभावी
होइन?
नफालिदिनु होला, हामी पनि फालिदिउँन होइन।
हजुर,
Keep clean our city, our
Environment.
Environment होइन?
environment है।
हजुर,
ल अब हामी अगाडि बढ्दैछौँ। okay, let's go.
let's go होइन?
सालबारीतिरको बाटो है साथीहरू, एकता
जाने बाटो
You need to stop
टोल खोज्दै हिँड्दैछौँ हामी।
I'll give you
म पनि यता भित्रभित्र चाहिँ फर्स्ट टाइमै हो।
Forget about the vortex.
जस तराईको पनि एउटा एक्सपिरियन्स, तराईको पनि राम्रै हुन्छ है।
एक्सपिरियन्स दियो होइन?
यो हो कि घर
ए यही यो त होइन, तर उसले चाहिँ यस्तो बाटो भन्थ्यो होइन, यो बिल्डिङबाट चाहिँ यस्तो बाटो जानु भन्थ्यो नि।
बिल्डिङमा सोध्ने बेला भयो फेरि।
गाडी जाने बाटो हो कि
फोन गर्नु न प्लिज। यहाँ त के नाम पनि लेख्दैन।
ल अब हामी यो बिच दुईवटा बाटोमा आइपुगेको छौँ। यो दुईवटा बाटोमा आइपुगेर फेरि खोजाइ हुँदैछ।
हेलो दिदी, हामी यो अलि बाटो आयो, त्यो एउटा दुईवटा बिल्डिङ छ नि, एउटा सानो र एउटा अलि अग्लो बुट्टा बुट्टा भएको, त्यहाँ आइपुग्यो। त्यहाँबाट कहाँनिर हो?
जी पाएँ।
ए ल ल ल। अनि त्यो अर्को उसले त त्यहाँ बिल्डिङबाट त्यो बिल्डिङतिर यतो देब्रेपट्टितिर जानु भन्थ्यो र नि। यहाँको मान्छेलाई सोधेको त ऊ त्यो मान्छे आउँदैन, त्यसलाई सोध्नु पर्ला। अँ यता लाउरे गुरुङको घर कताबाट? त्यताबाट हो? घरतिर आउनु दिदी, अब घरतिर आउनु। देख्यो? अँ
The grass.
देख्यो हामीलाई? हरन बजेको सुनेन?
खै यो हो कि
यो त होइन, यतै आउने हो? ए ल ल ल, त छ घर भन्छ कि कता
किन छ घर भने सात घरमा चाहिँ आउँछ भनेर।
पर दौडिँदै हुनुहुन्छ पर,
ए अँ
ए उहाँ रहेछ दिदी।
ए तारा दिदी भन्छ।
रातो घर कुन चाहिँ
यो
यो?
यहीँनिर।
होइन, ऊ त्यो माथिल्लो
ल दिदी घाममा दुःख भयो है बिचरा, दौडिँदै आउनुहुँदैछ।
हो, यो बाटो हामी सिधै आइपुग्ने रहेछ अघि है।
हामी सुन्ने भयौँ, ठिकै छ अब होइन।
हो,
ल अब हामी फाइनली आइपुग्यो है।
ल निस्क्यो नि त, निस्क्यो निस्क्यो।
यही हो घर।
ल, यहीँ हो, यहीँ झरे पनि हुन्छ होला अलिकति। जाउँ नि त दाइ, एकछिन चिया सिया खाउँ।
कता जानु हामी यसमा? यता।
शीतलमा राख्नुभयो हुन्छ।
ल अब हामी यहाँ फाइनली आइपुगेको छु है साथीहरू। म गाडी घुमाएर आउँछु।
ए हुन्छ हुन्छ, ल निस्क्यो त।
हजुर, व्यापक गर्मी छ साथीहरू। साथीहरू यतिखेर ठ्याक्क फाइनली यो सालबारी भन्ने ठाउँमा, झापा सालबारी ठाउँ भन्ने ठाउँमा
मैले देखेको थिएँ दिदीलाई टेम्पोमा चढेर उता देखेको थिएँ कि।
निर्माणाधीन रहेछ घरहरू। भने कुदेको कुदेको हामी यताबाट, त्यो एकजना दाइले यताबाट छिराइदियो कि, यताबाट यसो घुमेर जानु।
यताबाट चाहिँ सिधै हुन्छ नि त।
यताबाट आएको भए सिधै हुने रहेछ।
बस्नु।
हजुरको शुभ नाम चाहिँ?
मेरो तारा गुरुङ।
तारा गुरुङ। उहाँ भाइको चाहिँ दिदी है।
मेरो दिदी साइली दिदी, अर्को ठुली साइली दिदी घर चाहिँ उता तल हो।
ल ल
प्यान गर्नु न, रोटेट गर्नु।
रोटेट
ल
यात्रा एकदम रमाइलो अनि एकदम स्मुथ ड्राइभ थियो होइन, सुरक्षित साथ ल्याइदिनु भयो, रमाइलो।
हजुर। ल अब मेरो पनि अब जाने बेला भइसक्यो होइन।
हजुर। हजुर,
हजुरहरूसँगको यात्रा मैले पनि रमाइलो महसुस गरेँ। धेरै धेरै धन्यवाद। ल अब म पनि बिदा
धन्यवाद तपाईँलाई।
धन्यवाद त तपाईँलाई, तपाईँले एकदमै राम्ररी हामीलाई सबै ठाउँ घुमाएर होइन एकदम सेफ ल्यान्ड गर्नुभयो।
लिन्छु। Thank you. हजुर हजुर,
मेरो जति पनि साथीहरू यदि चाहिँ होइन
अनि आइहालेँ।
राम्रो छ भन्छ भन्नु चाहिँ आउनु
दार्जिलिङ अब पशुपतिनगर झापा जाने कोही इच्छुक हुनुहुन्छ भने उहाँ हाम्रो भूषणजीलाई चाहिँ सम्पर्क राख्ने गर्न सक्नुहुन्छ।
त्यो चाहिँ मेन चाहिँ रमाइलो। फेरि हामीसँग टाइम पनि
उहाँले चाहिँ ल तपाईँले चाहिँ त्यो आफ्नो कन्ट्याक्ट नम्बरहरू चाहिँ त्यो डिस्क्रिप्सन रूपमा चाहिँ राखिदिनु भयो भने चाहिँ एकदम
3-4 घन्टा बाँकी रहेछ।
राम्रो छ होला टाढो टाढो चाहिँ नि।
सजिलो हुन्छ अरे होइन।
हवस् हवस्, हजुरको सजेसन thank you.
अनि म चाहिँ एकदम फ्रेन्डली होइन, एकदमै हेल्पफुलदेखि लिएर
जानुभयो त्यो बस्नुभयो
अँ,
एकदमै मजा आयो क्या। यति यति हामी लङ ट्राभल गर्दा पनि हामीलाई यति रमाइलो, यति आनन्द भयो।
म त ब्रेकफास्ट गरेँ बाहिर रेस्टुरेन्ट थियो उता थियो एउटा
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
त्यहाँ खाएर अनि।
Thank you. मकै हिँड्नुभएको आमा?
ए त्यहाँ चोकसम्म अँ।
चोकसम्म जानुभएको? ल आमालाई मैले यहाँबाट चोकसम्म लिफ्ट दिएँ साथीहरू। उहाँ पछाडि बहिनी पनि बस्नु भएको छ।
त्यत्तिकै दोकानमा के के किनौँ भनेर नि।
के के किन्ने विचार गर्नुभएको हजुर?
ए केही न केही यसो साबुन ताबुन त्यस्तै चिनी।
घरको सौदाहरू।
अँ।
ए मेरो नाम चाहिँ भूषण है आमा।
हँ?
भूषण
के?
भूषण भूषण।
अनि सुन्नुहुन्न नि त।
ए कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 85 86।
हजुर 86। ल मेरो बुवाभन्दा 6 वर्ष दिदी हुनुहुँदो रहेछ।
के भयो त?
मेरो बुवा चाहिँ 80 मात्रै।
मात्रै
ल आमा खुबै रमाइलो हुनुहुँदो रहेछ। त पहाड हो माथि पशुपति नगर।
कहाँ घर चाहिँ? ए पहाड।
हजुर
के छ अरे?
म सुनुवार मुखिया।
अँ।
हजुर हजुर गुरुङ कि राई?
यता गिरी गिरी
गिरी? ए उहाँ त राईहरू जस्तो देखिन्छ त।
राईकै छोरी हो, राईकी छोरी, यता घर चाहिँ गिरी।
ए राईकै छोरी। ल ल ए है। अब यहाँ चोकसम्म कि कहाँ चोकसम्म?
अँ यहीँ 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 अँ यहीँ हो।
यहीँ हो? ल यहाँ रोकिदिँदा हुन्छ?
हुन्छ हुन्छ। यहाँ हाम्रो दोकान छ अगाडि,
ए ए कुन चाहिँ दोकान?
यहाँ जुत्ता चप्पलको।
ए हजुरको?
अँ
ए ल जुत्ता चप्पल कस्तो सस्तोमा पाइन्छ?
ठिकै छ।
निस्किने है भाइ।
ल खोल्नु त।
जान्दिनँ कता खोल्नु कता।
कताबाट हौ?
को त्यो तान्नु न, यो तान्नु न, खुल्यो।
यता
ल आमाहरूले ढोका कताबाट खोल्ने भन्नुभयो।
आयो। अलिकति भए पनि घाममा जोगियो नि त।
ल जोग्यो।
ल ल धन्यवाद यति ल्याइदिनु भएको।
अलिकति त्यो पछाडिको लागेन कि, खोलेर एकचोटि हानिदिनु त। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है। मेरो चाहिँ शरीरै एक प्रकारको छ है साथीहरू, यतिको यति यति टेम्परेचर चाहिँ हाई छ र पनि मलाई चाहिँ पसिना चाहिँ आउँदै आउँदैन क्या। पसिना कस्तो नआउने है, शरीरै कस्तो टाइपको। यहाँ हेर्नु त दाजु चाहिँ पसिनाले एकदम सर्लप्प भिजिसक्नु भएको छ बिचरै। म चाहिँ जुस अब यतिखेर जुस खाँदैछु है साथीहरू।
यहाँ छ पाथ फाइन्डर। अब यहाँबाट निस्किने टक्कै हाइवे भेट्छु मैले है साथीहरू। आनन्द आउँछ है। गर्मी त्यत्तिकै छ, त्यस कारणले गर्दाखेरि गर्मीमा उखुको जुस एकदम स्वास्थ्यको लागि एकदम राम्रो। वनहरूको क्षेत्र अलिक शीतलै हुन्छ। पर भित्रभित्र गाईहरू पनि चरिरहेछ। बस्ने ठाउँ मजाको बनाइदिएको रहेछ। Thank you very much. यो फाल्ने ठाउँ छैन, डस्टबिन। हात्ती पनि निस्किन्छ होला यहाँ चाहिँ टाइम टाइममा। हेर फोटोसुट हुँदै रहेछ है साथीहरू यहाँनिर। म पनि आजको यात्रा भनेको मेरो यहाँ झापाको सालबारीसम्मको रहेको थियो। मेरो गाडी ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ। Thank you for watching. मेरो भिडियो चाहिँ तपाईँहरूलाई मन पर्यो भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै यात्राहरूसँगको कुराहरू चाहिँ अगाडि बढ्दै गर्नेछ। मेरो पाथ फाइन्डरसँगको यात्रा तपाईँहरूको रहनेछ भन्ने आशाको साथ प्लिज सब्सक्राइब my channel, धेरै नै सहयोग हुनेछ है। Thank you, thank you very much. Okay, bye.